परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाममा। यो चाहिँ मेरो मामा घरको यो गोठ हो, टोयलेट बाथरुम र यो घर। यो ठुल्दाइको र कान्छाको रुद्रप्रसाद शर्मा, तुलसीको मठ। यस्तो भिरमा छ घर। र उहाँ अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँ चाहिँ मामाको बुहारी, यानि कि मेरो भाउजू। हेर्नु, यस्तो छ यहाँको एरिया, खेतबारी, सुन्तला बगैँचा। यो पनि सुन्नै छ, यहाँ मान्छे छैनन्, कोही छैनन् है। धन्यवाद पितालाई। यस्तो छ। यहाँ लोकल काँक्रा पनि छ। यहाँ यसो छ, यहाँ पहिरो गएर घरमा यो सुन्तला त उहाँ पुऱ्याइदियो पहिरोले। यता पुरै सुन्तला रोप्नु भएको छ, पुरै पुरै पुरा सुन्तला बगैँचा बनाउनु भएको छ के अरे। अब यो सुन्तला बिक्री गर्ने कहाँबाट कसरी? ए यस्तो छ। धन्यवाद परमेश्वरलाई। यो चाहिँ कान्छाको हो, मामाको कान्छा छोराको घर हो। उहाँहरू चाहिँ जापान हुनुहुन्छ। एउटा छोरा श्रीमान श्रीमती जापान, सानो छोरा यहीँ छ पढ्दै। यो ढुङ्गाको विशेषता, यो ढुङ्गा चाहिँ माटेको ढुङ्गा भन्ने यसैलाई हो। यो छानामा भएको ढुङ्गा, यो हो माटेको ढुङ्गा। यो चाहिँ साइली ढुङ्गा, माइली ढुङ्गा भन्छन्। अनि साइली ढुङ्गा, माइली ढुङ्गा, जेठी ढुङ्गा, धोती ढुङ्गा होइन। यस्तो ठुल्ठुलो हुन्छ। यसरी चाहिँ पहिला माटे धेरै पहाडमा जङ्गलमा गएर यो ढुङ्गा लिएर आएर यसरी घर बनाइन्थ्यो। यसले पुस्तौँ पुस्ता खाने गर्छ। त्यतिखेर यो पनि 32 वर्ष पहिला यो ढुङ्गा चाहिँ माइली ढुङ्गा, साइली ढुङ्गा 120मा 150सम्ममा बिक्री हुन्थ्यो भने धोती ढुङ्गा 40 रुपियाँमा लिएर आएर 80 रुपियाँमा बिक्री हुन्थ्यो। र यो ढुङ्गा बोक्न पनि म पुगेको छु। यही ढुङ्गा हो। अहिले त यहाँ पुरै लेउ लाग्छ मान्छे नभएर होइन। यस्तो छ गाउँघर। धन्यवाद परमेश्वरलाई। अब यो सबै शून्य भइसक्यो। यति धेरै सुन्तला बगैँचा छ, खेतबारी छ, कसले स्याहार्ने होइन। यो पहाड पहाडहरू छ।